सुपुर्द। ओके, अल्लाह हाफिज़, ध्यान से जाना, मेरे से राब्ते में रहना आपने। Bye bye. अब कौसर से सुनते हैं स्टोरी, क्योंकि घर से मैंने इसको छोड़ा था रिक्शे पे और रिक्शे से आगे ये हॉस्पिटल तक कैसे पहुंची है, ये ज़रा इसी से सुनते। सुनाओ कौसर।
मैं पहुंच गई थी, आपने कहा था कि ठीक है, फिर ਮੈਨੂੰ ਦੱਸ ਦੇਣਾ है, मैं फिर सुबह फिर आ जाऊँगा।
चलो। Hello guys, welcome to my YouTube channel Ehsan Family जी। कैसे हैं आप सब? उम्मीद है कि आप खैर खैरियत से होंगे। अल्हम्दुलिल्लाह मैं ठीक हूँ और दुआ है कि अल्लाह पाक आपको भी हमेशा हंसता मुस्कुराता रखे। दोस्तों, आप देख रहे हैं यूट्यूब चैनल एहसान फैमिली और मैं हूं मोहम्मद एहसान। हाजिर हूँ आज आपके लिए नई और ब्रांड न्यू मज़ेदार वीडियो लेकर। तो जनाब अली, सीन कुछ इस तरह से है कि आपने मेरे चैनल को सब्सक्राइब नहीं किया, आप मुझे बिल्कुल सपोर्ट नहीं कर रहे हैं। इतना एनर्जेटिक आपके लिए व्लॉग बनाता हूँ ना, खुदा के साथ पूरा जोर लगा देता हूँ, पूरी एनर्जी ज़ाया कर देता हूँ। औन शेख ने आपको बेकार से व्लॉग बनाता है, मैं हल्के फुल्के से, अच्छा ये हम ऐसे कर रहे हैं वैसे कर रहे हैं, लेकिन आप उसको बड़ा जाके सपोर्ट करते हैं, बड़ा देखते हैं, यार मुझे भी करो उतना। तो खुदा के कसम आज तक मैं आपको यकीन कर जाए पाकिस्तान का नंबर 1 यूट्यूब चैनल बना के दे देता, लेकिन आप नहीं कर रहे हैं, कोई बात नहीं, खैर छोड़े इस बात को। आज का व्लॉग जो है बड़ा मज़े का होने वाला है, क्योंकि भाईजान आज व्लॉग में बहुत कुछ होने वाला है। आपको बताता चलूँ कि व्लॉग मज़े का भी होने वाला है और साथ साथ थोड़ा बहुत इमोशनल भी होने वाला है, क्योंकि भाईजान इमोशनल इसलिए होने वाला है कि कौसर की वालदा साहिबा जो है उसका जनाब मेरी ऑपरेशन आज हॉस्पिटल में एडमिट है, आंखों का ऑपरेशन हो रहा है भाईजान, उनको नज़र आने में कुछ गड़बड़ेशन हो रही थी, तो हमने सोचा कि यार इनका ना ऑपरेशन करवा दिया जाए। तो वो हॉस्पिटल में है। मेरा तो भाईजान टाइम नहीं लगेगा जाने का, क्योंकि आपका भाई जॉब करता है तो जॉब पर छुट्टी नहीं मिल रही। कल मैंने ट्राई की थी कि यार छुट्टी मिल जाए, लेकिन नहीं मिली। बेगम साहब जनाब जा रही है, बेगम को अभी रिक्शे पर बिठाना है रास्ते में, और उसके बाद जनाब
हाँ जी, मैं चली जाऊंगी, कोई बात नहीं, फिर आपका नहीं टाइम तो मैं तो फिर जा रही हूँ ना।
हाँ जी, आपने तो जाना ही है, अल्लाह खैर करे, मेरी दुआ है। आप सब ने भी दुआ करनी है कि अल्लाह पाक उनका जो ऑपरेशन है वो कामयाबी से हो जाए और अल्लाह पाक उनको सेहत तंदुरुस्ती अता करे।
हाँ जी, उनका कल दाखिला वगैरह हो गया था सारा, फीस वगैरह सब जमा करवा दी थी।
ठीक है, तो हाँ।
हाँ जी।
तो भाईजान इस तरह करते हैं, पहले कौसर को रिक्शे पे बिठा देते हैं और उसके बाद फिर मैंने जनाब अपने काम पे जाना है। कोशिश तो मैं कौसर करूंगा कि मुझे छुट्टी मिल जाए और मैं
छुट्टी मिल जाए, ज्यादा ना करना कि भी वो ना कि मालिक आपके नाराज हो गए, कोई बात हाँ जी।
मतलब पक्की ना छुट्टी करवा दे। कौसर को ये भी टेंशन है यार, क्योंकि पहले ऑलरेडी मैं 6-7 महीने घर में वेला बैठा रहा हूँ, बड़ा नुकसान किया मैंने। तो बिठाते हैं कौसर को रिक्शे पे, कौसर चली जाती है। मैं कोशिश करूंगा अगर छुट्टी मुझे मिल गई तो मैं भी वहाँ पहुँच जाऊंगा, ना मिली तो फिर जनाब
ऐसे करेंगे ना, 2-3 दिन वो छोटी सिस्टर के पास अम्मी रह लेंगी।
हाँ।
कोई 2-3 दिन हम रख लेंगे, फिर ऐसे ही है।
हाँ, ऐसे ही कर लेंगे, इंशाल्लाह इंशाल्लाह जी, ऐसे ही होगा।
खुश हो जाएंगी।
तो भाईजान बगैर टाइम वेस्ट किए कौसर को रिक्शे पे बिठाते हैं और उसके बाद जनाब मैं आपको बताऊंगा कि व्लॉग मज़े का क्यों होने वाला है। ऐसा है कि यहाँ से ना कौसर को बिठा दें रिक्शे पे, कौसर रिक्शे वगैरह यहाँ से आ रहे हैं, आपको बिठाता हूँ, ध्यान से जाना है आपने, मुझे राब्ते में रहना मेरे साथ। तो यार रिक्शा ही क्यों नहीं आ रहा? कौसर बेचारी किस्मत खड़े खड़े। सामने तेरा रिक्शा आ गया, रिक्शा तेरा आ गया कौसर। अल्लाह सुपुर्द। ओके, अल्लाह हाफिज़, ध्यान से जाना, मेरे से राब्ते में रहना आपने। Bye bye. अच्छा जी, ऐसा है कि कौसर को मैंने रिक्शे पे बिठा दिया है, इंशाअल्लाह ताला इसका सफ़र भी काफ़ी करना है, इसने जाना है मतलब कि 30-35 किलोमीटर दूर। इंशाअल्लाह ताला रास्ते में गाइड बुक करता रहूँगा, बेचारी को समझ नहीं लगती रास्ते की, तो मैं भी पहुँच रहा हूँ काम पे इंशाअल्लाह ताला। बाकी का सीन पहुँच के आपको बताता हूँ। जी भाईजान, फाइनली सीन कुछ इस तरह से है कि भाईजान इस टाइम रात के बज रहे हैं 8 और आपको मैंने सुबह बताया था ना कि आज मेरी सास कौन है ऑपरेशन, क्योंकि कौसर वहाँ पर हॉस्पिटल में पहले से मौजूद है, तो मैंने भी जाना है यार, जाके देखना है ऑपरेशन किस तरह हुआ, क्या हुआ, क्या सीन है, क्या सिचुएशन है, ये सारा कुछ जाके देखना ना। अगर नहीं गया तो भाईजान कौसर मेरे से बड़ा नाराज़ होगी कि मेरी अम्मी का ऑपरेशन हुआ और आप आए नहीं। मैंने तो कोशिश की थी कि मैं जल्दी पहुँच जाऊँ, लेकिन भाईजान मैं मजबूरी में नहीं जा सका। लेकिन इस टाइम रात हो रही है तो रात आपको छुट्टी, रात तो अपनी है ना भाईजान, कोई मसला नहीं। पहुँचते चल के हॉस्पिटल चल के देखते हैं कि क्या हाल बना उनका और क्या सिचुएशन है। अच्छा जी, ऐसा है कि मैं इस टाइम हॉस्पिटल पहुँच चुका हूँ। कौसर को मैंने फ़ोन कर दिया कि आओ नीचे मुझे आके ले जाओ, आपको हॉस्पिटल दिखाता हूँ। ये बिल्डिंग है सारी हॉस्पिटल की, और ये पता नहीं कि वो किस जगह पे है किस जगह पे नहीं। कौसर आती है ना तो फिर मिलते हैं उससे। और ये आ गई, वो गार्ड मुझे कहता है कि व्लॉग ना करो, हम इधर व्लॉग लाओ नहीं। अस्सलाम वालेकुम, क्या हाल है कौसर?
हाँ जी ठीक हूँ।
हाँ, कैसा गुजरा दिन फिर?
बस अच्छा।
क्या हाल है अम्मी का?
हाँ जी अम्मी ठीक है, अल्लाह का।
अच्छा चलो ठीक है, आओ मुझे भी फिर मिलवाओ। थोड़ा कैमरे को ना हाइड कर रहा हूँ क्योंकि मना कर रहे हैं कि व्लॉग नहीं करना यहाँ पर, लेकिन हम करेंगे भाई, हम नहीं छोड़ेंगे। भाई हम हॉस्पिटल में दाखिल हो चुके हैं, तो जनाब अली आप देखते हैं क्या बनता है। कोई पुलिस वुलिस वाला ना गार्ड वूड में मिल जाए कि व्लॉग डिलीट करो, वैसे देखते हैं क्या बनता है आगे। और सर कितना ऊपर लेके जाना, अल्लाह की कसम थका दिया तुमने, लिफ्ट पे नहीं लेके आई। सर लिफ्ट पे क्यों लेके आई मुझे बता?
लिफ्ट बंद होगी जनाब, हम भी
लिफ्ट बंद हो गई, सातवीं मंजिल पे लेके आई वो भी पैदल, मुझे सांस नहीं आ रहा। अब इस टाइम पहुंच चुका हूँ, कैमरा इधर उधर नहीं घुमाऊंगा, सिर्फ माइक इधर। कैसा है भाई तबीयत अब, कैसी है अब? ठीक है, चलो अल्लाह तेने सेहत तंदुरुस्ती दे जी। रश काफ़ी ज़्यादा, मैं कैमरा इधर उधर नहीं घुमा सकता, फिर कभी दिखाएंगे इंशाअल्लाह। क्या हाल नबी साहब, ठीक हो? तबीयत ठीक है? आप कब आए हैं?
मैं यार 3-4 दिन हो गए।
अच्छा 3-4 दिन हो गए। सास की खिदमत कर रहे हैं?
हाँ जी, सास की।
अच्छा जी, चलो सवाब ला सास की खिदमत करके। क्या कहा सर?
ये वाले ना 6 बजे के बाद डाल।
तो उनको बताओ ना, मुझे क्यों बता रहे?
वो बता दिया मैंने। एक दोनों ना उन खा लेनी एक।
چلو۔
ٹھیک ہے، پھر مینوں دس دینا ہے، میں پھر صبح پھر آ جاؤں۔
چلو ٹھیک۔
اوکے۔ اچھا جی، فائنلی بھائی الحمدللہ ہاسپٹل سے ہم واپس آ گئے۔ بھائی جان، ہاسپٹل والے تو مجھے ولاگ کرنے ہی نہیں دے رہے تھے، کہتے ہیں کہ یار ہماری پرائیویسی لیک ہوتی ہے۔ یار کیا پرائیویسی لیک ہونی بھائی، میں ولاگ کر رہا ہوں، میں کون سا یہاں پر کوئی غلط کام کر رہا ہوں؟ تو جناب خیر ہم ہاسپٹل سے واپس آ گئے گھر۔ بچے جناب اس ٹائم سب سوئے پڑے ہوئے ہیں اور کوثر میڈم جناب میری آ کے اندر فوری ہی، کیا بات ہے جی، کیا بات ہے۔ کوثر، سٹوری آپ کو بعد میں سناتے ہیں۔ بھائی جان بھوک بڑی لگی ہوئی ہے، شاورما جناب میری آیا پڑا ہے۔
آپ کو کہا تھا کہ کھانا کھا لیں، آپ نے کہا نہیں نہیں، آپ نے بڑا شو ماری تھی کہ میں نے تو کچھ کھانا ہی نہیں ہے۔
بھائی میں ایسے ہی ہوتا ہے جب آپ بندہ کسی کے پاس جاتا پڑا ایسے بندہ
کسی کے پاس جاتا، نہ ان کو بوتل لینے جانے بھیجا ہے اور نہ ہی وہاں پہ کھانا کھایا، وہ کھا بھی رہے تھے۔ آپ نے کہا میں
چلو کوئی بات نہیں، کوئی بات نہیں بھائی، شاورما آیا پڑا ہے، شاورما کھاتے ہیں، ملتے ہیں تھوڑی دیر میں۔ اور باقی کی سٹوری جو ہے، کیا کیا سین وہاں پر ہوا ہے، کوثر وہ آپ کو بتاتی ہے، ملتے ہیں تھوڑی دیر میں۔
یہ کیا کیا ہے؟
آگے لے، آگے لے، آگے۔
کیا کیا ہے؟
شاورمے کا کیا، سارا کپڑے شپڑے اتار کے ادھر رکھ دیے۔
اتار کے میں نے رکھا ہے کہ آپ کھائیں اس کو۔
نہیں، اتار کے رکھ دیا، سارا بیچ میں لپٹ جائے گا میں۔
دھیان سے کھانا۔
محمد و آل محمد، کیوں میں کہ وہ بچہ ہوں جو مجھے
کیونکہ آپ نے کبھی کھایا نہیں نا، اس لیے۔
کیا بات ہے، کیا بات ہے۔ بھائی، ملائی بوٹی شاورما کھانا ہے، آ جاؤ، بڑا مزے کا یہاں سے ملتا ہے ہمارے پاس ہے نا، گرین سوس کے ساتھ۔ چیک کریں۔
سر، چیک تو کر کے بتائیں کیسا ہے۔ سر، کیسا؟ آپ کو کھانا بھی نہیں آتا۔ سارے ہاتھ دیکھیں کتنے، یہ دیکھیں، اپنے ہاتھ چیک کریں، ایسے بھی کوئی شاورما کھاتا ہے؟
بھائی جان، سین کچھ اس طرح سے ہے کہ کھانا کھونا کھا لیا جناب، الحمدللہ۔ اب کوثر سے سنتے ہیں سٹوری، کیونکہ گھر سے میں نے اس کو چھوڑا تھا رکشے پہ، اور رکشے سے آگے یہ ہاسپٹل تک کیسے پہنچی ہے، یہ ذرا اسی سے سنتے ہیں۔ سناؤ کوثر۔
میں پہنچ گئی تھی، آپ نے کہا تھا کہ اڈے پہ چلی جانا۔
کون سے اڈے پہ؟
یہی ویگنوں والے پہ۔
اچھا، GTS۔
ہاں جی، GTS۔ اچھا۔ وہاں پہ میں گئی ہوں تو وہاں پہ نا رکشہ لگا ہوا تھا۔
اچھا۔
آپ نے کہا تھا لاری اڈے چلی جانا۔
ہاں، ہاں۔
تو وہاں سے، وہاں پہ ہی رکشہ ادھر کا ہی لگا ہوا تھا، وہ نلکا سٹاپ کا۔
اچھا۔
اس کے اوپر بیٹھی احسان، وہ کبھی دل والے ہسپتال چلا جائے۔
ہاں، دل والا کون سا ہوتا ہے؟
وہی دل والا۔
دل والا؟
یار۔
دل والے فلم؟
نہیں۔
اور کیا؟
ہاسپٹل ہے نہیں دل والا۔
نہیں، دل والے، دل والے تو فلم کا نام ہے، تم کیا کہہ رہی ہو؟ کیا کہنا چاہتی ہو؟
اچھا، جو بھی چھوڑو۔
اچھا، دل والے ہاسپٹل گیا پھر؟
ہاں جی، ادھر چھوڑا کسی کو۔
اچھا۔
اور سارے رات اوہنے، مطلب کہ 10 وجے میں بیٹھی سی نا، اوہنے 11 وجا دتے مینوں اوتھے پہنچاندے پہنچاندے۔
ہاں، ہاں۔ اچھا۔
فیر
فیر تینوں کی فیل کی ہو رہیا سی کہ میں کتے غائب ہو رہی ہاں، کڈنیپ ہو رہی ہاں، کی ہو رہیا؟
مجھے وہ تو نہیں تھا کہ مجھے پتا تھا راستوں کا، میں نے کون سا پہلے دیکھا ہوا نہیں تھا۔
اچھا، مطلب ایسٹیمیٹ تجھے تھا کہ یہاں سے یہاں تک جانا ہے۔
ہاں جی۔
ٹھیک ہے۔
تو اچھا۔ جب انہوں نے وہاں پہ نلکے سٹاپ پہ مجھے اتارا ہے نا، اس کے بعد میں نے بھائی کو کہا کہ میں نے ہاسپٹل جانا ہے۔
اچھا۔
اس نے میرے سے 200 روپیہ بھی لے لیا۔
اچھا۔
وہاں پہ تو بندہ پیدل بھی جا سکتا ہے ہاسپٹل میں۔ اب مجھے پتا نہیں تھا، پہلی دفعہ گئی، میرے دل میں بہت ڈر تھا۔
نہیں، رکشہ کروایا تو نے؟
ہاں جی، رکشہ کروایا تھا نا۔ اچھا۔ آگے سے کوئی آیا نہیں تھا، نوید بھائی کی طبیعت نہیں صحیح تھی۔
تو میں نے تجھے یہ بولا تھا کہ کوثر میرے سے رابطہ کر لینا، جہاں تجھے نہ پتہ چلے، مجھے فون کر لینا۔
میں نے کہا آپ کام کر رہے ہو، آپ نے کہنا اچھی مصیبت میرے پیچھے پئی کہ مینوں فون ہی کری جا رہی ہے۔ پھر اس کے بعد اس نے تھوڑا سا سفر تھا تو اس نے میرے سے 200 روپیہ لے لیا وہاں۔
ہاں، 200 روپیہ؟ ہاں جی۔ وہاں سے وہاں تک جانے کا؟
ہاں جی۔
کوثر، تجھے یہ نہیں آئیڈیا تھا کہ اتنا اس کو، جب تو وہاں تک پہنچ گئی، تجھے پتہ لگا کہ تھوڑا سفر ہے، اس نے پیسے زیادہ لیے ہیں، تو تو نے اس سے بات نہیں کی؟
نہیں، میں نے کہا کیوں بھائی بحث کیوں کرنی، میں نے پھر دے دیا۔ یہاں سے وہاں تک جانے تک میرے سے پیسے تھوڑے لگے تھے۔
اچھا۔
وہاں پہ جب میں گئی ہوں تو آگے سے نیّر کو فون کیا، وہ نیچے آ گئی، پھر مجھے وہ لے کے گئی اوپر، تو تب تک امی اندر چلی گئی تھی۔
گئی پھر؟
پھر امی مطلب ہے کہ تب نا جب میں اوپر پہنچی ہوں نا تو امی اندر آپریشن سینٹر میں چلی گئی۔
آپریشن تھیٹر میں؟
ہاں جی۔
اچھا، تو آپریشن
امی کو پھر 3 گھنٹے لگے، 11 بجے کی گئی ہوئی، تو 3 نہیں، 2 بجے وہ باہر آئی تھی۔
اچھا، 11، 12، 13، 14، 15، یہ تو پھر 3 گھنٹے ہی ہوئے کوثر۔
وہی 3 گھنٹے ہو گئے۔ اچھا۔ ہم لوگ بہت پریشان ہیں، میں اور نیّر کبھی بیٹھے بینچ پہ، ہاں۔ کبھی وہاں پہ چلی جائیں دروازے۔ اتنی دیر ہم ادھر دروازے کے آگے کھڑے، سب کہیں کہ وہ ساتھ اور بھی تھی نا، ہاں، ہاں۔ کہتی کوئی بات نہیں، آپ بیٹھ جائیں، جب آپ کا مریض آئے گا نا تو وہ ادھر آ جانا ہے بیڈ پہ ہی۔ ہمیں پھر سکون نہیں آ رہا تھا، امی تھی، میں نے کہا نہیں، ہم پھر کافی دیر کھڑے رہے۔ پھر نا پتہ کیا ہوا تھا؟ وہاں پہ نا ایک لڑکی آ گئی کہ وہ اس نے پتہ نہیں ٹک ٹاک پہ دیکھا تھا کہ ہمارے شارٹ دیکھے تھے۔ اچھا۔ وہ کافی دیر، دو تین جنی تھی، وہ میرے پاس آ کے بیٹھ گئی۔ اچھا۔ جب آپ گئے تب بھی اس نے میرے سے پوچھا تھا ولاگر کون سا ہے، وہ دوسرے بھی بھائی تھے نا۔ اچھا۔ تو کہتے اس میں سے ولاگر کون سا ہے؟ میں نے کہا یہ ولاگر ہے۔
اچھا، کیا بات۔ ولاگر صاحب مٹی مٹی ہو کے باندر بن کے اوتھے گیا۔ قسمے رستے اینے گندا، سارے رستے مٹی مٹی سی۔ تے میری حلیہ پہلے مطلب سارے دن کپڑے پسینے نال خراب ہوئے سی، اپروں مٹی لگ گئی تے بھائی اوتھے ولاگر دا تعارف ہو رہیا جی۔ کیا بات ہے۔
اور مطلب ایک ٹھیک ٹھاک تھی، وہ کہتی کہ ہم نے نا آپ کو رجب کے ولاگ میں دیکھا تھا، رجب بھائی کے ولاگ میں۔
پرامس؟
ہاں۔
I swear?
سچی، وہ کہتی آپ جھولا لے کے گئے تھے؟ میں نے کہا ہاں جی۔ اچھا۔ کہتی اچھا یقین نہیں آ رہا۔ میں نے کہا نہیں آ رہا تو دوبارہ دیکھ لیں پھر آپ۔
پھر؟
फिर खुश हुई, कहती है आपके चैनल का क्या नाम है, मैं देखूंगी।
क्या नाम है अपने चैनल का?
एहसान फैमिली।
अच्छा जी।
इतना आप मुझे पागल ना बनाएं।
तो आप व्लॉग का भी एंड कर दो, बोल दो।
व्लॉग का एंड आप करें, मेरी कसम से बस होगी, सारा दिन उधर ना अम्मी के पास ऐसे बैठी रही।
अच्छा।
वो दोनों बहनें घर चली गई थी। वो 2 बजे घर गई है, नैयर 4 बजे आई थी वहाँ पे। मैं तो कसम से थक गई हूँ।
अच्छा जी भाईजान, कौसर की स्टोरी आपने सुन ली, व्लॉग आपको कैसा लगा है, कैसा नहीं लगा है, आपने हमें कमेंट सेक्शन में ज़रूर बताना है। हमें पता है कि व्लॉग आज वाला बहुत ठंडा है, लेकिन मजबूरी थी भाईजान, बनाना भी पड़ा, बताना भी था आपको। पहले भी ऑलरेडी एक छुट्टी हो गई थी, इसी वजह से हॉस्पिटल के चक्कर में छुट्टी हो गई थी हमारी। तो मैंने सोचा कि आज हम इसको शूट कर लेते हैं। बाकी आपको कैसा लगा, कैसा नहीं लगा, आपने हमें कमेंट सेक्शन में ज़रूर बताना है। अच्छा लगा हो तो लाइक कर दें, चैनल को सब्सक्राइब कर दें, आगे 10, 15 दोस्तों, 20, 50 जितना तक आपका असर रसूख चलता है वहाँ तक इसको शेयर कर दें। हमें दें इजाज़त, हम आपको मिलते हैं कल एक नई वीडियो के साथ। अल्लाह हाफिज़, बाय बाय, टेक केयर।
Take care.